हेलो अनि नमस्ते, 안녕하세요 여러분, 원행합니다। सधैँ चाहिँ तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ त। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला है त। इपिएस टपिक सम्बन्धी सम्पूर्ण आधिकारिक सूचनाहरू चाहिँ तपाईले हाम्रो च्यानलबाट प्राप्त गर्न सक्नुहुन्छ। र आज चाहिँ म विशेष गरी तपाईहरुलाई चाहिँ हाम्रो म्यानुफ्याक्चरको सेकेन्ड सिफ्टमा चलिरहेको एक्जामको बारेमा चलेका हल्लाहरूको बारेमा केही कुराहरू चाहिँ तपाईहरुलाई सेयर गर्न आइसकेको छु। सो यहाँ चाहिँ धेरैजना साथीहरूले अनि धेरैजना मान्छेहरूले चाहिँ के कुरा सेयर गर्छन् भने क्वेसन चाहिँ धेरै नै गाह्रो आइरहेछ हैन, अनि त्यसपछि हामीले सोचेको भन्दा पनि क्वेसन धेरै नै गाह्रो आइरहेछ, कसरी सल्भ गर्ने हो, आउट क्वेसन धेरै आइरहेछ भन्ने हल्ला चाहिँ धेरै चलिरहेको छ। अनि जति नयाँ एक्जामको लागि तयारी गरिरहनु भएको साथीहरू छ उहाँहरूको लागि चाहिँ केही न केही नेगेटिभ इम्प्याक्ट चाहिँ परिरहेको छ त्यो कुराले हैन। सो त्यो कुरालाई चाहिँ मैले राम्रोसँगले तपाईँहरूलाई चाहिँ के हो त वास्तवमा कुरा, त्यो कुरा साँचो हो या होइन भन्ने बारेमा चाहिँ केही कुराहरू सेयर गर्न आइसकेको छु। सो तपाईँहरूले यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब विशेष गरी धेरैजना साथीहरूको के छ भने अब कुरा चाहिँ क्वेसन एकदमै गाह्रो आएको छ, सोचेको भन्दा पनि धेरै गाह्रो आएको छ, अनि त्यसपछि क्वेसन बुकभन्दा नि बाहिरको छ, बुकको त एउटा दुईवटा चित्र मात्र आउँछ, बाँकी कुरा सबै बाहिरको आउँछ भन्नुहुन्छ। अब पहिलादेखिकै फर्मेट हेर्ने हो भने चाहिँ तपाईँहरूलाई पनि थाहा छ, बुकमा जे छ हुबहु त्यही क्वेसन ल्याएर राख्ने होइन नि त, होइन र। इपिएसको यो फाइनल एक्जाममा अथवा तपाईँहरूले पनि प्र्याक्टिस एक्जामहरू दिनुभयो होला, जस्तो ट्यापमा दिनुभयो होला होइन, कतिजनाले अब पेपर बेस नै एक्जाम दिनुभयो होला, त्यसमा पनि त तपाईँले बुकमा जे पढ्नु भएको छ, जे क्वेसन हुबहु लेख्नु भएको छ त्यही त आएको हुँदै हुँदैन होइन। सो बुकभन्दा बाहिरकै आउँछ क्वेसन, बुकमा जे थियो क्वेसन तपाईँले जुन इपिएस टपिकको हाम्रो लिसनिङ र रिडिङ क्वेसन छ, अब त्यो सेम बुकको जे छ त्यही आउँछ भन्ने हुँदै होइन क्या। त्यो भनेको चाहिँ तपाईँहरूलाई के हो भने अलिकति तपाईँहरूलाई यस्तो खालको क्वेसन आउन सक्छ है भनेर एउटा माइन्डसेट मात्र बनाइदिने होइन, तर खासमा त्यो बुकको जे छ त्यो चाहिँ सेम टु सेम क्वेसन चाहिँ आउने हुँदैन। त्यही भएर चाहिँ कतिजना साथीहरूले मैले यत्रो क्वेसन प्रिपेयर गरेको थिएँ, एउटा क्वेसन आएन, धेरै गाह्रो क्वेसन आउने रहेछ, बाहिरको क्वेसन आउने रहेछ भन्नुहुन्छ क्या। अभियसली तपाईँहरूलाई चाहिँ के हो भने त्यो बुक भनेको तपाईँहरूले राम्रोसँगले वर्ड मिनिङ पढ्नुहोस्, त्यो बुकको क्वेसनहरू चाहिँ राम्रोसँगले प्रिपेयर गर्नुभयो भने चाहिँ जस्तोसुकै प्रश्नहरू आए पनि त्यो प्रश्नहरूलाई चाहिँ तपाईँले सल्भ गर्न सक्नुहुन्छ भन्ने एउटा माध्यम मात्र हो। तर तपाईँले चाहिँ आफूले आफूलाई चाहिँ प्रिपेरेसन गर्नुपर्छ। अब क्वेसनै त्यस्तो धेरै गाह्रो आएको होइन, अनि एकदमै लास्टै सोचेभन्दा धेरै गाह्रो आएको भए त अहिलेसम्म एकजना पनि पास नहुनुपर्ने हो नि त। जतिजना साथीहरूले एक्जाम दिइरहनु भएको छ, धेरैजना साथीहरूले 40मा 40 हान्नुभएको छ, 38 39 हान्नुभएको छ। नत्र क्वेसन धेरै गाह्रो आएको, पढेको भन्दा बाहिर आएको, बुकभन्दा बाहिरको आएको भए त कुन चाहिँ साथीहरूले 40मा 40 अथवा 38 39 मिलाउनुहुन्छ होला र तपाईँहरूले पनि गेस गर्न सक्नुहुन्छ। त्यही हो, अलिकति तपाईँहरूको मेहनत पुगेन होला, सायद त्यो कुराले पनि कमी भयो होला। सो आफूले आफूलाई समीक्षा गर्नु होला। अब सँगै पढेको साथी र तपाईँमा पनि कम्पेयर गर्न सक्नुहुन्छ। सँगै पढेको कुनै राम्रो पढ्ने साथी पास भएको हुनसक्छ होइन, अलिकति ऊभन्दा थोरै मेहनत कम भएको साथी फेल हुनसक्छ। अब कतिपय साथीहरूले चाहिँ क्लासमा नदेखाउने पनि हुन्छ क्या, म चाहिँ पढ्दिनँ, खासै त्यस्तो हुँदैन यहाँ भन्ने हुन्छ, तर ऊ भित्र चाहिँ खतरा पढिरहेको हुन्छ होइन। त्यस्तो साथीहरूले ए यो त खासै पढ्दैन थियो, ए मभन्दा उयो थियो तर एक्जाममा पास गरेछ भन्ने हुन्छ नि। तर कति साथीहरूको नेचर त्यस्तो हुन्छ कि बाहिर सो अफ गर्दैन, भित्र आफ्नो राखिरहेको हुन्छ अनि जे आउँछ त्यो बेला देखाउने भनेर हुन्छ। सो त्यही हो, अब क्वेसन धेरै नै गाह्रो आएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले त्यसलाई दिमागमा राखेर अनि आफ्नो आउँदै गरेको एक्जामलाई नबिगार्नु होला। त्यसले चाहिँ तपाईँलाई अलिकति माइन्डमा चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट पारिदिन सक्छ। सो क्वेसन गाह्रो आउँदै आउँदैन होइन, यदि क्वेसन गाह्रो आउने भएको भए यत्रो मान्छे कहाँबाट पास हुन्छ र होइन। त्यही हो, क्वेसन गाह्रो आउँदैन र धेरै सजिलो पनि क्वेसन आउँदैन। जुन तपाईँको माइन्डसेटमा राख्नुहुन्छ नि, अब यस्तो बुकमा भएको जस्तो टाइपको सजिलो सजिलो खालको आउँछ होला भनेर चाहिँ तपाईँले नसोचे पनि हुन्छ। क्वेसन धेरै गाह्रो आउँछ, त्यही माथि त कम्पिटिसन छ होइन। अब सेकेन्ड सिफ्टमा त तपाईँको 80,000को कम्पिटिसन हुँदैछ, लगभग लगभग 80,000 जनाको कम्पिटिसन हुँदैछ भनेपछि इमेजिन गर्नु होला, जम्मा 8-9 हजारको कोटाको लागि 80-90 हजारजना मान्छेले चाहिँ कम्पिटिसन गर्नुपर्छ भनेदेखि त्यहाँ कत्रो कम्पिटिसन होला त। सो तपाईँले चाहिँ अलिकति आफ्नो माइन्डसेटलाई चाहिँ फराकिलो बनाउनु पर्ने हुन्छ क्या होइन। मैले नर्मल पढेँ, 6-7 महिना पढेँ, पढ्न चाहिँ पढेँ, अलिअलि आउँछ, अब त्यो हिसाबले जान्छु, एक्जाम दिन्छु भन्यो भने चाहिँ अभियसली तपाईँलाई गाह्रो भइ नै हाल्छ होइन। तपाईँले सोचेको भन्दा धेरै गाह्रो लागि नै हाल्छ। तर राम्रोसँग पढेर जाने साथीहरूको लागि भनेको खासै गाह्रो हुन्न क्या। अब आउट क्वेसनहरू हाल्दै भने पनि तपाईँले राम्रोसँगले पढ्नुभयो भने त्यो वर्ड मिनिङहरू बुझ्न सक्नुहुन्छ। अब कहिले नसुनेको कुराहरू हाल्दै भने पनि तपाईँले 80% होइन 70%सम्म चाहिँ त्यसलाई उल्था गरेर नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यति भएपछि एन्सर चाहिँ यो हो कि त्यो हो कि भन्ने त कन्फर्म भइ नै हाल्छ होइन। त्यसले गर्दाखेरि क्वेसन त्यस्तो धेरै गाह्रो आउँदैन र धेरै सजिलो पनि आउँदैन, तपाईँहरूले आत्तिनु पनि पर्दैन। अब अहिले हल्ला चल्छ नि त, क्वेसन यति धेरै गाह्रो आएको छ, बुकभन्दा बाहिर आएको छ, त्यसैले गाह्रो हुन्छ होइन, गाह्रो भइरहेछ भनेर कतिजना साथीहरूले भन्नुहुन्छ क्या। इभन पछिल्लो समयमा मलाई तिन चारवटा म्यासेज पनि आएको थियो कि कतिजना साथीहरूले चाहिँ एकदमै धेरै गाह्रो आउने रहेछ क्वेसन, मैले त पढ्नै प्रिपेरेसन गर्नै छोडिदिएँ, 6-7 महिना भएको थियो, जति पढे पनि आफ्नो त 30-32 मात्र आउँछ। अब धेरैजना साथीहरू सँगै एक्जाम दिएको साथीहरू पनि त्यही भन्छ, क्वेसन आउट एकदमै आउट क्वेसनहरू आयो, धेरै गाह्रो आयो, म त पढ्नै छोडिदिएँ भन्ने पनि भन्नुहुन्छ क्या। त्यस्तो होइन नि, तपाईँले अलिकति पुस गर्नु पऱ्यो आफूले आफूलाई होइन। क्वेसन त्यस्तो गाह्रो हुँदैन, जसले प्रिपेरेसन गरेर जान्छ उसको लागि त सजिलै हुन्छ नि, कुनै पनि चिज गाह्रो हुँदैन। अब त्यस्तो गाह्रो भएको भए त यहाँनिर त अर्कै माहौल बनिसक्थ्यो होला होइन। बुकभन्दा बाहिरको क्वेसनहरू हालिदिएको, सबै बुकभन्दा बाहिरको क्वेसन केही तपाईँले नपढेको हालिदियो भने त कसले पास गर्न सक्छ र होइन र। त्यही हो, बुककै आउँछ, बुकभित्रकै आउँछ, बुकलाई प्रिपेरेसन गर्नु होला, तर बुकभित्रकै भनेर बुककै त्यो A to Z question अनि त्यही अप्सनहरू राखेर चाहिँ आउँदैन होइन। त्यही बुकको कुराहरूलाई मिक्स म्याक्स गरेर मिलाएर आउँछ, तर तपाईँले पढेकै कुराहरूबाट आउँछ, त्यस्तो बाहिरको कुरा आउँदै आउँदैन होइन। आएछ भने पनि एक दुईवटा आउट क्वेसनहरू आउन सक्ला, त्यसलाई भनेको तपाईँले 70-80% भनेको तपाईँले नेपालीमा ट्रान्सलेट गर्न सकिहाल्नुहुन्छ। त्यो भएपछि त अभियसली तपाईँले त एन्सरलाई फाइन्ड आउट गर्न तपाईँलाई सजिलो परिहाल्छ। त्यही भएर जति पनि साथीहरू चाहिँ एक्जामको प्रिपेरेसन गरिरहनु भएको छ, त्यो बाहिरी कुराहरू बाहिरी हल्लाहरूलाई सुनेर आफ्नो तयारीलाई चाहिँ बिना काममा त्यो बिथोल्ने काम नगर्नुहोस्, राम्रोसँगले प्रिपेरेसन गर्नुहोला, अझै बेस्ट गर्नुहोला होइन। भइ नै हाल्छ अभियसली। आफ्नो कमजोरी के छ त्यसलाई चाहिँ तपाईँले पहिला सुरु बुझ्नुपर्ने हुन्छ होइन। ल तपाईँको कमजोरी चाहिँ वर्ड मिनिङमा छ या ग्रामरमा छ भने त्यसलाई अलिकति फोकस गर्नुपर्ने हुन्छ। सो त्यो कुरालाई फोकस गर्नुभयो भने एक्जाममा तपाईँले आफ्नो बेस्ट दिन सक्नुहुन्छ। र कतिपय साथीहरूले चाहिँ आफ्नो तयारी हुँदैन खासै, अनि त्यसपछि ए यतिले त पास भइहाल्छ नि भन्नुहुन्छ होइन, अनि एक्जाम दिन जानुहुन्छ, अनि एक्जाममा सजिलै क्वेसन भए पनि अर्काको भाषा हो, नबुझेपछि त गाह्रो भइहाल्छ, अनि क्वेसन त यस्तो गाह्रो आएको थियो, यस्तो उस्तो यहाँ हो भनेर भन्नुहुन्छ। खासमा त्यो कुरा चाहिँ अब आफ्नो तयारीले देखाउने कुरा हुन्छ। तपाईँले जति धेरै तयारी गर्नुहुन्छ, जति राम्रो तयारी गर्नुहुन्छ, तपाईँलाई त्यति नै सजिलो लाग्छ। अब इभन हाम्रो पनि 3-4 जना विद्यार्थीहरूले एक्जाम दिइसक्नु भएको छ होइन, त्यसमा पनि धेरै राम्रो रिजल्टहरू आइरहेको छ। तपाईँले भिडियोहरूमा पनि हेर्नुभयो होला होइन, राम्रै पढ्नुहुन्छ, राम्रै गर्नुहुन्छ। त्यही त भनेको जसले राम्रोसँग गर्नुहुन्छ, जसले मेहनत गर्नुहुन्छ, अभियसली उहाँको त राम्रो नै भइ नै हाल्छ। तर जो साथीहरूको मेहनत पुगिरहेको हुँदैन, अलिकति आफूले आफूलाई टाइम दिइरहनुहुन्न होइन, पढाइलाई अलिकति जति पढे पनि हुन्न रहेछ भन्ने टाइपले सोच्नुहुन्छ भने अभियसली गाह्रो भइ नै हाल्छ। तर तपाईँले आफूले आफूलाई चाहिँ जज गर्नु पऱ्यो क्या पहिला सुरु, अब एक्जामलाई फोकस गरेर। अब मानिलिउँ तपाईँले बुकलाई 60% चाहिँ कभर गर्न सक्नुहुन्छ, मलाई 60% चाहिँ त्यो बुकमा केही पनि डाउट छैन, म राम्रोसँगले पानी बनाइदिन सक्छु भन्ने तपाईँलाई छ भने अब बाँकी 40%मा तपाईँले वर्कआउट गर्नु पऱ्यो, के कमी छ त होइन, वर्ड मिनिङमा छ कि ग्रामरमा छ कि होइन, बुककै च्याप्टरहरूमा कुनै कुनै च्याप्टर गाह्रो छ, छङ्बो छ, मुनुवाहरू छ, त्यसमा गाह्रो लाग्छ कि होइन, त्यो कुराहरूलाई चाहिँ तपाईँले राम्रोसँग बुझेर अनि आफूलाई प्रिपेरेसन त्यही अनुसार गर्नु होला, टाइम टेबल बनाउनु होला होइन। यस्तै यस्तै कुराहरूलाई तपाईँले राम्रोसँगले बुझेर गर्नुभयो भने अवश्य एक्जाम राम्रो भइहाल्छ। त्यही हो, गाह्रो क्वेसन आउँदैन र धेरै सजिलो पनि आउँदैन र धेरै गाह्रो पनि आउँदैन, ठिक्कको आउँछ। र बुकको जे हो त्यही हुबहु चाहिँ आउँदै आउँदैन, त्यो चाहिँ तपाईँले जुन त्यो सोच्नुहुन्छ त्यो चाहिँ गलत हुनसक्छ होइन। त्यही भएर बुकमा जे क्वेसन छ त्यो चाहिँ आउँदै आउँदैन है त। बुककै भित्रको भएको कुराहरूलाई चाहिँ बरु मिक्स म्याक्स गरेर मिलाएर होइन, अप्सनहरू डिफ्रेन्ट बनाएर हालिदिन्छ होइन, तर त्यही सेम चाहिँ आउँदैन। त्यही भएर कतिपय साथीहरूले भन्नुहुन्छ कि त्यो बुकमा भएको त्यो मोडल क्वेसनहरू होइन, अनि त्यसपछि इपिएस टपिक हाम्रो रिडिङ लिसनिङ छ नि, त्यति तयारी गरेपछि त्यहीँको हुबहु सबै गऱ्यो भने आइहाल्छ, पास भइहाल्छ नि भन्ने हुन्छ होइन। तर त्यो चाहिँ हुँदैन। त्यो भनेको तपाईँको टेक्निक होइन, कसरी गर्ने हो त, यस्तो क्वेसन आयो भने कसरी ट्याकल गर्ने हो भन्ने वेहरू, बाटोहरू सिकाउने मात्र हो, तर सेम जे छ त्यही चाहिँ आउने होइन। त्यही भएर राम्रोसँग तयारी गर्नुहोस्, तपाईँले जति तयारी गर्नुहुन्छ त्यही अनुसार पाउनुहुन्छ। सो आफ्नो कमजोरी के छ त्यसलाई सुधार्नुहोस् र अझै राम्रो बनाउँदै जानुहोस्। र जति पनि साथीहरू एक्जाम दिने तयारीमा हुनुहुन्छ, नआत्तिनुहोस्, हल्लाको पछि नलाग्नुहोस्, आफ्नो प्रिपेरेसन राम्रोसँग दिनुहोस्, मनलाई ढुक्क पार्नुहोस्, एक्जाम दिनुहोस्, राम्रो भइ नै हाल्छ होइन। त्यही हो। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यदि केही सल्लाह सुझाव छ, केही गुनासोहरू छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजलाई चाहिँ बिदा हुन्छु। नमस्ते।